यति बेला तीनवटा चलचित्रहरूको बक्स अफिसमा कुटाकुट भिडन्त भइरहेको छ, धमाका भिडन्त भइरहेको छ। बक्स अफिसमा साँच्चै नै धमाका मचाउन सक्ने पहिलो नम्बरमा कुन चाहिँ चलचित्र परेको छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। विशेष गरी फुलपातीबाट प्रदर्शन आएका तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान, यी तीनवटै चलचित्रले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेका छन्। आज 9 दिनसम्म आइपुग्दा कसले कति कमायो, विशेष गरी सन्तोष सेनले एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निकालिसकेका छन्। हुन त उनले अफिसियल रूपमा पोस्टर निकालेर त गरेका छन्, तर पनि मुखले भनेका छन् कति कमायो भनेर दुधका दुध पानीका पानी तपाईँहरूलाई भिडियो देखाएर गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
बलिदानले कतिको धमाका मचाएको छ, आगो बाल्न सकेको छ कि छैन ल भन्नुहोस्।
बलिदान बलिदान बलिदान। यति बेला बलिदानको विषयमा चर्चा गर्ने हो भने सबैभन्दा बढी हाइप भएको मुभी हो। 100 करोडको आँकडा पुरा गर्छ वर्ल्ड वाइड सेट भनेको, तर के गर्ने, सोचे अनुसारको बवाल हुन सकेन, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने कुरा यति बेला प्रश्न भएको छ। तर पनि समीर भट्ट हुन् यार, समीर भट्टको एक्सन बवाल धमाकेदार एक्सन भएको फिल्म, मातृप्रेम र देश प्रेमले ओतप्रोत पार्ने फिल्म, यो फिल्मले केही सन्तोषजनक व्यापार भने गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। हुन त हामीले अनुमान गरेको डाटा पनि लगभग लगभग त्यस्तै थियो। यता सन्तोष सेनले पनि लगभग लगभग नजिकै डाटा ल्याएका छन्। एक हप्तामा चलचित्रले 5 करोडको आँकडा पुरा गरेको जानकारी दिएका छन् सन्तोष सेनले।
है।
एउटा भिडियोमा चाहिँ उनले भनेका छन् एक हप्तामा कति करोड कमायो अरे, 5 करोड। तर पनि चलचित्रको बजेटै छ 6 करोड, अब हिट हुनुको लागि त 12 करोडभन्दा माथि कमाउनु पर्यो। हिट होला त भनेर यहाँ प्रश्न चिन्ह खडा त हुन्छ नै, तर पनि एउटा के भन्न सकिन्छ भने लो बजेट भएको भए चाहिँ सफल हुने रहेछ फिल्म, अलि हाई बजेट भएर हिट हुन गाह्रो गाह्रो हुने अवस्था चाहिँ पक्कै पनि देखिएको छ भनेर भन्न सकिन्छ।
अनि के सर, अब यो चलचित्रले खासै बक्स अफिसमा त्यति धमाका मचाउन सकेन जस्तो अब दिनमै 4-5 करोड कमाउनु पर्ने हो होइन। अहिलेको अवस्थालाई हेर्ने हो भने अब दिनमा 1 करोड कमाउनु पनि गाह्रो भइरहेको छ फिल्मलाई। अझै अहिलेको अवस्था हेर्ने हो भने त 20-30 लाख कमाउनु पनि गाह्रो भइरहेको छ।
हो
आखिर किन भइरहेको छ त? यो के आन्दोलनले असर पारेको हो त?
होइन, यस्तो सर, अब माहौलकै असर भन्न पर्छ यसलाई, किनभने अब जब यो जेनजेको आन्दोलन चल्यो त्यसपछिको माहौल भनेको फिल्महरूको लागि एकदमै नराम्रो भएको। वास्तवमा रिमे फिल्म पनि गएको होइन, रिमे फिल्म नराम्रो थियो, राम्रो थियो नि त। अनि अर्को कुरा बलिदान फिल्म चलेन, अरू फिल्म पनि त त्यस्तो डेन्जर चलेको त कहाँ छन् र, ठिकै ठिकै चलिरहेका छन्, लगभग लगभग हिट भयो भाग्य, बल्ल बल्ल घिस्री घिस्री हिट हुने अवस्था छ अरू फिल्मको पनि। विशेष गरी यता हरिबहादुरको जुत्ताको, माइती घरको के छ स्थिति, माइती घरको पनि त्यस्तै छ। भारतीय फिल्म कान्तारा आएको छ, कान्तारा हाउसफुल चलिरहेको छ, तर पनि पुष्पाको जस्तो कहाँ छ र कान्ताराको, छैन नि त। यति बेला कान्ताराको त पुष्पा जस्तो अवस्था हुनुपर्ने थियो, तर त्यस्तो हुन सकेन। किन भन्दाखेरि चाहिँ यो माहौलको खराबी, अहिलेको समय अवस्था नै यो राजनीतिक अवस्थाले गर्दा चाहिँ चलचित्रलाई असर गरेको भन्ने चाहिँ मेरो ठम्याइ छ सर। र केही अब कन्टेन्ट पनि सायद दर्शकले थोरै केही विवादित स्थितिमा मन पराए कि जस्तो लाग्यो, अलिकति कतिपयले मन पराए कतिपयले मन पराएनन् होइन, यो कन्ट्रोभर्सी टाइपको भयो अलिकति हुन्छ नि, सबैले राम्रो पनि भनेन सबैले नराम्रो पनि भनेन, जस मिक्सअप टाइपको रिभ्यू आएको कारणले गर्दा पनि थोरै चाहिँ असर पुगेको भन्ने चाहिँ मेरो विचार हो सर।
तपाईँले होइन कान्तारालाई पुष्पा 2 सँग तुलना त गर्नुभयो सर, तर कसरी? ल ठिक छ, नेपालमा त आन्दोलनको असर पर्यो, भारतमा किन भन त नि त्यसो भए? भारतमा त यसले पुष्पा 2 को रेकर्ड तोड्न पर्ने हो नि त, त्यसो भए किन भएन ल भन्नुहोस्।
कमाउँदैछन् सर, 255 करोड कमाइसक्यो इन्डियामा, नेट मात्रै
अनि 255 करोड कमाएर तपाईँले चाहिँ पुष्पा 2 सँग तुलना गर्न मिल्छ?
255 करोड। ए बाबा कति दिन भयो, कति दिन भयो भन्नु न, कति दिन भयो, बल्ल दसैँको दिनदेखि चलेको
ल ठिक छ होइन, ल ठिक छ। एउटा कुरा के हो भन्दा भारतमा पनि यो फिल्मले पुष्पा 2 को रेकर्ड तोड्ला भनेर मैले पत्याउँदिनँ है। हो फिल्म बवाल होला होइन र, फिल्म बवाल छ, मैले राम्रो छ मैले माने, तर एउटा कुरा के हो भन्दा नेपालमा हेर्नुहोस् कि नेपालमा के छ भन्दा मैले नेपाली सबै फिल्महरूको एडभान्स बुकिङ हेरेँ होइन, र कन्ताराको पनि हेरेँ।
होइन पुष्पा, होइन पुष्पा
कन्ताराको त डेन्जर एडभान्स बुकिङ देखिएको छ। अनि नेपाली फिल्मलाई के छ भन्दा एउटा एउटा खोर देखाएका छन् कि बलिदानको भिएफएक्स भएन अरे, आदि भएन अरे, त्यान भएन अरे, त्यान भएन अरे होइन। एउटा बजेटको हिसाबले हेर्ने हो भने पनि त अब नेपाली फिल्म र भारतीय फिल्म त अब एउटै त हुँदैन नि त सर, होइन र नि त। त्यो सब कुराहरू हेर्नु पर्यो। तर नेपाली फिल्मलाई कसरी हुन्छ गिराउने र भारतीय फिल्म हेरेर मजा लिने भइसकेपछि के अब नेपालमा नेपालीभन्दा भारतीय बढी हुन्छ?
होइन यस्तो हो सर, अब नेपालमा नेपाली फिल्मभन्दा भारतीय फिल्म बढी चल्छ, यो चाहिँ दुःखको कुरा हो है। मैले पनि भारतीय फिल्मलाई सपोर्ट गर्दिनँ, मैले पनि कान्तारा हजुर
अब तपाईँ अब एउटा कुरा भन्छु सर, एउटा कुरा भन्छु सर तपाईँलाई मैले भन्नु छु, भविष्यमा यस्तै पाराले नेपाली चलचित्र क्षेत्रलाई होइन हामीले गद्दार गर्दै गयो भने हामी भोलि विदेशमा गइएला। देश विदेशमा गएर तपाईँको देशमा भएको एउटा बबाल नेपाली फिल्म देखाउनुहोस् न भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले सिधै शाहरुख खानको फिल्म देखाउनुहोस्, यो हाम्रा देशका नेपाली फिल्म है, यही यो अच्छा है भनेर, हो कि होइन?
होइन, अब त्यस्तो त खास नगर्ने पर्ने हो होइन। अब नेपालीले नेपाली फिल्ममा बढी माया गर्नुपर्ने हो। तर पनि अब कलाको एउटा चाहिँ सङ्गीतको चाहिँ एउटा कुनै सीमा हुँदैन भन्ने चाहिँ भनाइ पनि छ, त्यो हिसाबले सोच्दाखेरि ठिकै पनि होला। तर पनि मैले चाहिँ के भन्छु भने कान्तारा फिल्म हेर्नै हुँदैन म भन्दिनँ है, कान्तारा फिल्म हेर्नै हुँदैन म भन्दिनँ, तर पहिला फर्स्ट प्रायोरिटी चाहिँ हामीले हाम्रो नेपाली फिल्मलाई दिनु पऱ्यो कि पहिला नेपाली फिल्म हेर्नु पऱ्यो, त्यसपछि पैसा बच्यो समय बच्यो अझै फिल्म हेर्न मन लाग्यो भने बल्ल हिन्दी फिल्म हेर्ने हो। तर यहाँ के भइदियो, फर्स्ट प्रायोरिटी नै हिन्दी फिल्मलाई। हुन त अब फिल्म पनि फेरि त्यस्तै अलि हाइपवाला फिल्म भएर पनि होला एकदम। ओहो टिकटकतिर हेर्नुहोस् त, आमामा कान्तारा फिल्मको रिभ्यू नेपालीहरूले यति राम्रो दिएका छन्, ओहो यस्तो फिल्म त अहिलेसम्म हेरेको थिएनन् भन्दै चाहिँ बखान गरिरहेका छन्। हुन पनि फिल्म त राम्रै छ है, फेरि नराम्रो होइन, मैले पनि हेरेँ राम्रै छ, फिल्म बबाल छ है, बाहुबली जस्तै टाइपको फिल्म छ। तर पनि यार त्यस्तो हाई बजेट टाइपको अब 125 करोड लगानी गरेर बनाएको फिल्म हो त्यो। अब नेपालको चाहिँ तपाईँको चाहिँ 6 करोडको फिल्मसँग तुलना गरेर त हुन्छ र हुँदैन नि त।
हुन्न नि।
त्यो हिसाबले सोच्ने, अब कथावस्तुको हिसाबले, एक्सनको हिसाबले, अब हरेक कामको हिसाबले चाहिँ समीर भट्टको एक्सन, समीर भट्टको काममा के खोट छ अरे यार, उनले बवाल गरेका छन्, कथावस्तु पनि बवाल छ, सन्तोष सेनको निर्देशन पनि बवाल छ, उनले आफ्नो जीवजान लगाएर भएको सम्पत्ति लगाएर चाहिँ होइन फिल्म बनाएका छन् भनेपछि अब जे भए पनि यत्रो ठुलो मेहनत गरेपछि त्यसको के फल त पाउनुपर्छ भन्ने चाहिँ विचार हो। त्यही भएर हलमा गएर हेरेर चाहिँ साथ सपोर्ट दिनु हुन चाहिँ म अनुरोध गर्दछु।
सही हो, सही हो, सही हो। अनि के सर, अब 5 करोड त कलेक्सन गरेछ एक हप्तामा होइन, आजको दिनसम्म कति कमाए, विशेष गरी आजको दिनको एडभान्स बुकिङ कस्तो छ फिल्मको, ल भन्नुहोस्।
अब एक हप्ताको 5 करोड, हिजो 8औं दिनमा चाहिँ चलचित्रले करिब करिब 20 लाख बराबरको कलेक्सन गरेर टोटलमा चाहिँ 5 करोड 20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज के छ एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनु सर।
ओके ल, काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र बलिदानको कस्तो छ अवस्था हेर्नुहोस् है। ओहो हो, भक्तपुरमा तिनवटा सो, लो हेर्नुहोस् रातो रेड कलर है, यसलाई हामीले बबाल भन्नुपर्छ, बबाल।
रेडी रेडी।
छाया सेन्टरमा फेरि पुरै सेतो होइन, सिटी स्क्वायरमा हल्का फुल्का देखियो, ओइ हल्का फुल्का है, हल्का फुल्का देखियो।
सोच कति थोरै हो सर है,
सिभिल मलमा हेरौँ हल्का, हेर्नुहोस् रातो हेर्नुहोस् सर, तपाईँ सो नहेर्नुहोस्, रातो हेर्नुहोस्।
होइन रातो नि हेरेँ तर रातो पनि त्यति जबरजस्त छैन, आज मङ्गलबार हो नि त, विशेष गरी बबाल हुनुपर्ने आज।
अँ यार लबी, के लबी मलमा धरी यति थोरै, तर सर यस्तो के 12 बजेपछि बवाल हुन्छ कि, हिजो पनि 12-1 बजेपछि बवाल भएको थियो, हिजो विराज भट्टले सेयर गरेको थियो नि, दिउँसो बवाल हुन्छ कि।
1 बजेपछि होला, 1 बजेपछि होला।
बुटोलमा हेरौँ है त, बुटोलमा ल हेर्नुहोस्, किनभने अब दसैँको बेलामा होइन मान्छेहरू सुतिरहेको हुन्छन् बिहान, खासै बुकिङ गर्दैन।
एउटा मात्रै हलमा भएर भएन कि सबै ठाउँमा उर्लिनु पर्यो यार, एउटा एसटिएसमा मात्रै भर हुन्छ र सबै ठाउँमा उर्लिनु पर्यो के, बबाल हुनु पर्यो के, सबैतिर बबाल हुनु पर्यो, सबैजना उर्लिनु पर्यो कि बलिदानहरूलाई।
अन the spot होइन, हिजो दिउँसो भएको थियो, एफक्युब एसटिएस सबतिर भएको थियो। नारायणघाटमा हेरौँ त, नारायणघाटमा तिनवटा सो छ, ल हेर्नुहोस् हल्का फुल्का देखियो, हेर्नुहोस् यतै यहाँ पल्टा एक ठाउँमा के होइन त, अब भन्न के सकिन्छ।
ल
हेर्नुहोस् बिर्तामोडमा फेरि पुरै थर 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 थरथराएको छ बिर्तामोड। दमौलीमा हेरौँ त, दमौली नमाया सँगसँगै रमाउली, व्हाइट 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 सेतो आँखा पल्टा छ दमौलीमा है।
भाइ
वीरगन्जमा त सेतै हो, त म ठोकुवा लाएर भन्छु, देख्नु नि वीरगन्जमा त सेतै हो क्या नेपाली फिल्महरूको प्रायः।
होइन, त्यहाँ चाहिँ पुरा चौडा जिगर छातीवाला मात्रै मान्छेहरूले हेर्छ कि।
ल पोखरामा नि हल्का फुल्का देख्नु। आज यस्तो सर अब डिल डे हो, अब एडभान्स बुकिङ नदेखे पनि मान्छे हलमै गएर टिकट काट्छन् क्या, कुटाकुट गर्दै टिकट काट्छन्, त्यसरी हामीले सोचौँ र on the spot ticket selling हुन्छ, किनभने डिल डे भइसकेपछि आज बबाल टिकट बिक्री हुन्छ भन्ने हाम्रो अपेक्षा छ दिउँसो भएसँगै। त्यो हिसाबले चाहिँ आजको दिनमा चाहिँ करिब करिब 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्नु चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
ओके सर,
माइती घरको धमाका कस्तो छ
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर माइती घर माइती। पुरा त तपाईँले त ब्रेक डान्स हानिदिनु भयो यार यसमा नि
यसमा? अनि माग्ने बुढा छ नि त त्यहाँ, माग्ने माग्ने भन्नु पर्ने यसरी।
है, माइती घरमा नि ब्रेक डान्स हानिदिनु भयो सरले चाहिँ होइन, ठिक छ, रमाइलो होइन। अब यस्तो छ, माइती घर हरिबहादुरको माइती घर, यता धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुत, माग्ने बुढा, माग्ने राजा केदार प्रसाद घिमिरे होइन, त्यसै गरी बुद्धि तामाङ, शिशिर वाङ्दो जस्ता कलाकारहरू भएको फिल्म माइती घर। फिल्म त राम्रै हो यो पनि, जे होस् अर्ग्यानिक लभ स्टोरी फिल्म। अब यसले पनि बवाल गरिरहेको छ भन्न मिल्ने अवस्था छैन, ठिक ठिकै गरिरहेको छ भनेर भन्न सकिन्छ। हिजोको दिनसम्ममा यसको टोटल कलेक्सन चाहिँ करिब करिब 1 करोड 80देखि 85 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। अब आजको के छ स्थिति, एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ है त।
ल देखाउनु सर, दुधका दुध पानीका पानी है।
ओके सर, ल हेर्नुहोस् है, माइती घर माइती घर माइती घर बसन्त नै बस्न खोज्छ यहाँ। ल हेर्नुहोस्, भक्तपुरमा दुईवटा सो रहेछ।
राइट। ये आमा होइन, यो फिल्मको बरु बुकिङ डेन्जर छ के।
हल्का फुल्का रातो होइन, डेन्जर त भन्न मिल्दैन सर, हल्का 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 हो।
यी ल हेर्नु सेतै यहाँ पल्टा ल हेर्नुहोस् सिटी स्क्वायर, ओ है सिटी स्क्वायर फेरि डेन्जर रहेछ त यार। ओइ के हो बलिदानलाई जिते यार सिटी स्क्वायरतिर त। सिभिल मलतिर हेरौँ है त, अब सेतै रहेछ, ठिक छ। लबी मलमा ओइ हैट, यहाँ पनि बलिदानलाई जिते अहिलेसम्म है। राइजिङ मलमा हल्का फुल्का देखियो, ओ my God. जोस् बलिदान र माइती घरको चाहिँ डह्रो भिडन्त भइरहेछ, दुइटाको टक्कर व्यापार भइरहेछ कि, सिङ्गल सिङ्गल कि। समीर भट्ट र कसको, धीरज मगरको कि प्रकाश सपुत?
अब धीरज मगरै भन्नुपर्छ, प्रकाश सपुतको अलिक पछाडिका मान्छे भन्ने त होइन।
धीरज गयो हेर्नुहोस् बुटवलमा, ओइ हैट बागेश्वर, ओइ के हो
के हो यार, डेन्जरै रहेछ त यार। माइती घर त डनै हो क्या।
जे माइती घर त आज बलिदानलाई उछिन्छ जस्तो सङ्केत देखायो है।
बस्नेलाई बलिदानलाई उछिन्ने सङ्केत देखियो। माइती घर सेकेन्ड स्थान हात पार्ने भयो अब।
चारवटा सेकेन्ड स्थान हात पार्ने भयो माइती घरले। अवस्था हेर्दाखेरि त्यस्तो देखियो अहिलेसम्म चाहिँ, तर दिउँसो भएपछि के हुन्छ हामी फेरि तपाईँलाई देखाउनेछौँ। बिर्ता मोडमा हेरौँ त, बिर्ता मोडैमा, बिर्ता मोडै, ओइ रातो रातो डेन्जर देखिएछ यार, ओ my God.
डेन्जर छ यार, डेन्जर छ यार।
दमौलीमा हेरौँ त माइती घरको, हल्का फुल्का हल्का फुल्का देखियो। अब हेरौँ वीरगन्जमा, वीरगन्जमा सेतै होला, मैले ग्यारेन्टी लिन्छु सर।
वीरगन्जमा त पुरै सन्धियल भूतले छातियो कि भूतले छातियो।
ओइ वीरगन्जमा शुद्ध, वीरगन्जमा शुद्ध देखियो त, बवाल रहेछ यार वीरगन्जमा नि।
ए आमा हो र, पत्याइन यार।
ए आज माइती घर सेकेन्ड भयो भनेपछि आज चाहिँ माइती घर दोस्रो नम्बरमा पर्ने सम्भावना देखिएको छ, बलिदानलाई उछिन्ने सम्भावना देखिएको छ।
पोखरा पनि डेन्जर।
आजको दिनमा यसले करिब करिब 25-30 लाखसम्मको कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
दुईवटा फिल्मलाई होइन पछाडि पार्दै हरिबहादुरको जुत्ताले एक नम्बर स्थान हात पार्न सफल भएको छ भन्ने सुनिएको छ। हल्ला कि साँच्चै हो
तपाईँले सुन्नु मात्रै भएको कुरो होइन सर, यो सत्य एकदम ध्रुव सत्य कुरा हो सर।
है?
हरिबहादुरको जुत्ता अहिले एक नम्बरमा छ, माइती घर र बलिदानलाई यसले उछिनेर चाहिँ एक नम्बरमा पुगेको छ। लेजेन्ड हरिवंश आचार्यको फिल्म हो यार, प्रचार प्रचार नभए पनि हेला जस्तो भए पनि होइन, तर पनि फिल्मले बवाल गरिरहेको छ। यसको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यसले करिब करिब 2 करोड 50 लाख, 2.5 करोड बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। र आजको दिनमा के छ स्थिति, आजको दिनमा उछिनेर कहाँ पुग्दैछ एकचोटि हेरौँ है त। ल काठमाडौँबाट सुरु गरौँ है त हेर्नको लागि। हरिबहादुरको जुत्ता ल भक्तपुरमा हेर्नुहोस् त, वाइ रातो, why oh my God, height, oh no,
Oh my God, के हो यार यो हरिबहादुरको जुत्ता त पुरै नम्बर 1 भन्दा नि माथि पुग्छ कि हो?
छाया सेन्टरमा हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, नम्बर 1 भन्दा माथि त 0 हुन्छ सर, नम्बर 1मा पुग्छ यो, नम्बर 1मा पुग्यो।
ए ल होइन भन्नाले हुल फसे होला जस्तो छ कि होइन?
ल हेर्नुहोस्, हेर्नुहोस् के सर, हेर्नुहोस्, ठुलो ठुलो आँखा बनाएर हेर्नुहोस्, दरबार सिनेमेक्स।
यहाँ कडा छ यार। ए आमा
लो हेर्नुहोस् लबिम मल,
सकिन्न यार,
ए भनेर पुरा शाहरुख खानको डायलग हान्नु मन लाग्यो होइन।
खतरा छ यार। विराटनगर,
विराटनगरमा हेरौँ त,
बुटोल,
बटौलीमा दुईवटा सो रहेछ। ए ल हेर्नुहोस्, रातो डेन्जर रहेछ त यार, त्यो ह्याङ बनाइदिएको हो एपै हरिबहादुरले।
यहीँ बनाइदियो कि पुरै।
ए पुरै 50% बुकिङ रहेछ यार दिउँसोको बेलुकाको सो पनि।
नेपालगञ्ज,
नेपालगञ्जमा हेरौँ, हल्का फुल्का देखियो। नारायण घाटैमा तिनवटा सो रहेछ। नारायण घाटमा बरु यता माइती घरको सो राम्रो रहेछ है, खासै देखिएन बुकिङ। बिर्ता मोडैमा, बिर्ता मोडैमा यी हाउसफुल, बिर्ता मोड हल्ला आएको छ चलचित्र हरिबहादुरको जुत्ताले।
बिर्तामोड, यो आमा बिर्तामोड पनि डेन्जर रहेछ यार। यसले त वीरगञ्ज नै हल्लाउला जस्तो यार।
ताली बजाऊ। दमौलीमा, दमौलीमा हेरौँ त, ओइ हल्का फुल्का देखियो है, धेरै त होइन, हल्का फुल्का।
या आमा दमौली पनि बुकिङ देख्यो यार।
अब वीरगन्जमा के छ हेरौँ है, माइती घरको अलिअलि देखियो।
वीरगञ्ज हिला दिया, हिला दिया पुरा वीरगञ्ज।
वीरगन्जबाट चाहिँ हरिबहादुरलाई चाहिँ न्याकिएछ
ये किन हो त्यस्तो?
है, किन ल हेर्नुहोस्।
मतलब दम नभएर कि के हो?
पोखरामा हेरौँ त, पोखरामा हल्का फुल्का देखियो।
अले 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 भन्ने फिल्म हेरेर हो कि त?
अब आजको दिनको अवस्था हेर्दाखेरि त कता कता माइती घर र हरिबहादुरको जुत्ताको बराबरी अवस्था हुन्छ कि जस्तो पनि अवस्था देखियो है। माइती घर अलिकति उकालो चढ्यो आज, त्यस्तो देखिएको छ। आजको दिनमा चलचित्र हरिबहादुरको जुत्ताले करिब करिब 25-30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। सायद थोरै भए पनि अब माइती घरले भन्दा बढी गर्ला कि भनेर पनि सोचिएको चाहिँ छ।
तर लगभग लगभग बराबरीको अवस्था हुने सङ्केत प्रबल मात्रामा छ सर।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विषयको तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो नौसधि दिन्छु। लागि have a good time, bye bye.
Bye.